मेरो मानस पटलमा ताप्लेजुङलाई नियाल्दा म देवीप्रसाद मिश्र, हाम्रो गुरु प्रेमप्रसाद फर्लारीज्यूसँग हामी आज यो के अरे भ्रिकुटी मण्डप प्राङ्गणभित्र छौँ। एउटा कविता यो ताप्लेजुङलाई नियाल्दा शार्दूल विकृति छन्दमा कविता वाचन गर्दैछु। यसरी सुरु हुन्छ। हाँस्दै श्वेत हिमाल हेर्छ तटका सामिप्य पाखा वन, उम्दा फाँट गरा खला मनहरा तान्ने सबैको मन। त्यस्तै छन् जलस्रोत बोट बिरुवा हुन् अर्थका साधन, नाना जात बुटी वनस्पति ठुला जीवन्तकारी धन। शोभा तिमुङ क्षेत्रको छ गतिलो पूर्वी सिमाना पर, तालै ताल तमालका नजिकमा इन्द्रावतीको शिर। हाम्रा सात प्रदेश मध्य गतिलो अध्यात्मको अङ्कुर, यो ताप्लेजुङमा छ शक्ति जननी पाथी भराको घर। काबेली र इवा विशेष सरिता घेरेर पाखा वन, बग्छन् राख्छ तमो र प्रेम गतिलो बाँधेर आलिङ्गन। त्यस्तै छन् सरिता उता र हरिला मितला र मैया पनि, मिल्छन् तोमरमै सदा सहचरी जस्तै छ मन्दाकिनी। अग्लो कञ्चनको हिमाल रमिता त्यस्तै छ फत्तालुङ, याङमा ताल छ भालमा र तटमा गोला छ ओलाङचुङ। मितला रम्य छ पोखरी अझ उता हो फुङफुङ्गेको शिर, जिल्लाकै अविच्छिन्न भव्य झरना यो एक हो सुन्दर। छन् ताप्लेजुङभित्र आठ गरिमा स्थानीयका पालिका, छुट्टै फुङलिङ एक जो नगर हो उद्यानका तालिका। धेरै जात विभिन्न वर्ग थलको खेल्ने बगैँचा वन, भाषा भेष बला र संस्कृति कला सद्भावको आँगन। भाषा भेष बला र संस्कृति कला सद्भावको आँगन, सद्भावको आँगन। धन्यवाद।
धन्यवाद। अब यसलाई यसो समय ल। अब म अलिकति नमस्कार, म प्रेमप्रकाश फलारी त्रिफला युट्युब च्यानलबाट बोल्दैछु। के आज अत्यन्तै रमणीय रूपमा हामीले चाहिँ यहाँ एउटा भेटघाट कार्यक्रम भ्रिकुटी मण्डपभित्र काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयमा भेटघाटपछि हामी यहाँ आइपुगेका छौँ। जुजुभाइ डङ्गोलजी पनि यहाँ हुनुहुन्छ, हाम्रो वासुदेव डल्लाकोटीजी हुनुहुन्छ, म छु र वासुदेव मिश्रज्यूले हामीले एउटा अत्यन्तै राम्रो भनौँ न देवीप्रसाद मिश्रजीले अत्यन्तै राम्रो कविता वाचन गर्नुभयो। ताप्लेजुङ मेचीको शिर अत्यन्तै मनोरम ठाउँको अत्यन्तै ऐतिहासिक रचना वाचन गर्नुभयो। उहाँलाई बधाई दिँदै म यसलाई अन्त गर्दैछु। योगी नरनाथको विषयबाट हामीले अघि उठान गऱ्यौँ, हुँदाहुँदै हाम्रा कुराहरू कहाँ कहाँ पुगे पुगे। त योगीजीको बारेमा डल्लाकोटीजीले प्रस्ताव ल्याउनुभयो, योगीजीको जन्मस्थल, उहाँको पिता पुर्खाका नामहरू के हुन् त भन्दै गर्दा त्यसको व्याख्या गर्नु त अहिले सबै सामर्थ्य कसैमा छैन। तर मैले उहाँसँगको केही सान्निध्यता पाएको हुनाले मैले थोरै कुरा यहाँ बोल्नुपर्ने भयो। योगीजीलाई हामी धेरै कुराहरू गर्छौँ, धेरै कुरा सोध्थ्यौँ, धेरै कुरा भन्थ्यौँ र धेरै कुरा सिक्थ्यौँ पनि। तर उहाँको वास्तविक प्रारम्भिक चरणका कुराहरू भन्दै गर्दा चाहिँ उहाँले कसैलाई पनि नभनेको कुरा, कसैलाई पनि नबोलेको कुरा मात्रै चार हरफमा उहाँको बायोडाटाको रूपमा धेरै धेरै समयपछि उहाँले उहाँको अभिनन्दन ग्रन्थ निकाल्ने बेलामा, त्यो पनि विदेशबाट आएर चाहिँ एउटा अभिनन्दन ग्रन्थ निकाल्न खोज्दै गर्दा नेपालमा आउँदै गर्दा उहाँले आफ्नो परिचय बल्ल उहाँले यहाँ बोल्नुभएको छ, उहाँले दिनुभएको छ कि उहाँले चाहिँ छन्दमा मात्रै, उहाँले जति पनि कुराको जवाब छन्दबाट दिनुहुन्थ्यो, उहाँले एउटै छोटोमा दिनुभएको छ कि म त्यो छन्दको एउटै मात्रै कविता वाचन गरेर यो कार्यक्रमलाई हामी अन्त गर्दैछौँ।
के उहाँलाई त्यो सोध्दै गर्दा के हो त हजुरको बायोडाटा, हजुर व्यक्तिगत विवरण बताइदिनुहोस् न भन्दै गर्दा सैकडौँ समयपछि उहाँले चाहिँ त्यो भन्नुभयो। उहाँको कविता यस्तो छ। कैलासा दक्षिणस्यां बृहसति बृहति मालिका शैलमूले लालु ग्रामो ललाम प्रकृति रविमता जन्मभूमि मदीया माता गौरी पिता मे ललितैति गुरु क्षिप्रनाथो ममिन्द्रो भारद्वाजं च गोत्रं नरहरिरिति मे नाम जानन्ति लोकाः भन्नुभयो। अब यसको व्याख्या गर्दै गर्दा कहाँ रहेछ त त्यो जन्मभूमि भनेर एकदम यथार्थ चित्रण गर्दै गर्दा जुम्ला जिल्लाको कालीकोटको लालु गाउँ भन्ने ठाउँ छ, त्यहाँ जन्मिनु भएको रहेछ र भारद्वाज गोत्र रहेछ उहाँको भन्ने कुरा। र क्षिप्रनाथ योगी चाहिँ उहाँको गुरु हुनुहुँदो रहेछ, गौरी चाहिँ आमा हुनुहुँदो रहेछ, ललित चाहिँ उहाँको पिताजी हुनुहुँदो रहेछ भन्ने कुरो यो कुरो प्रष्ट खुलेको छ।
थापा
यो
हजुर हजुर
परिवार, मगर थापा परिवार,
अभिनन्दन ग्रन्थमा उहाँ मगर थापा मगर उहाँ चाहिँ हुनुहुँदो रहेछ।
थापा मगर हुनुहुँदो रहेछ।
थापा मगर हजुर। त्यहाँ चाहिँ कसैले राजाको जन्म फुलबारीमा जन्मेको हो भन्ने पनि आए, त्यस्ता व्याख्या त कति आएका छन् त्यहाँ उडन्ते कुराहरू, तर उहाँले नै लेखेको शब्द मैले फेला पारेको छु।
कालीकोट क्षेत्र।
त्यो योगी नरनाथ अभिनन्दन ग्रन्थ पढ्नुभयो भने सुरुमै त्यो लेखेको छ भन्न चाहन्छु। र इतिहासको ज्ञेता, खोजकर्ता, अध्ययनकर्ता वासुदेव डल्लाकोटीजीले अघि धेरै कुराहरू वाचन गरिसक्नु भएको छ। र हाम्रो यो छोटो बसाइमा अब फेरि अर्को फाइल हामी बनाउँछौँ, अरू कुरा।